नेपाली समुदायको एउटा महत्त्वपूर्ण पर्व दीपावलीको अवसरमा यहाँ अर्घाखाँची स्थित विभिन्न राजनीतिक दल पत्रकार साथीहरूसँग शुभकामना आदान प्रदान गर्ने उद्देश्यले हामीले पत्रकार सङ्गठनको पदाधिकारी टोली यहाँ आएको छ। र पनि यहाँ कार्यक्रममा धेरै अतिथिहरू बोलिसक्नु भएको छ, पत्रकार साथीहरू पनि बोल्नुभएको छ, राजनीतिक दलका विभिन्न कोणबाट विभिन्न विचारबाट निर्देशित यहाँ स्थित लिडरहरूले पनि आफ्नो कुराकानी राख्नु भएको छ। र जनताबाट जननिर्वाचित जनप्रतिनिधिहरू पनि यहाँ आफ्नो विषयवस्तु राख्नु भएको छ। यो सबैलाई हाम्रो सङ्गठनको हिसाबले, हाम्रो सङ्गठनको कोणले केही कुराकानी म राख्ने अनुमति चाहन्छु। अहिले हामी यही कार्यक्रममा पत्रकारका पनि आफ्ना कोण थिए, आफ्ना बुझाइ थिए, आफ्ना टिप्पणी थिए। जनप्रतिनिधिले पनि आफ्नो कोणबाट विषयवस्तु राख्नुभयो। विभिन्न पोलिटिकल पार्टी, नयाँ शक्ति, विवेकशील, जनमोर्चा, नेपाली कङ्ग्रेस, विद्रोही नेपाल कम्युनिस्ट पार्टी वा यहाँ सिडिओ साहब सबैले आफ्नो कोणबाट भ्यू राख्नुभएको छ। यी सबै भ्यूहरू, यी सबै विचारहरू, सबै बुझाइहरू, सबै प्रस्तुतिहरूको साझा प्रस्तुति गर्ने केन्द्रबिन्दु हामी पत्रकार हौँ। हामीलाई लाग्छ आज ब्यानरमा क्रान्तिकारी पत्रकार सङ्गठन भनिए पनि हामीले सबै अतिथिहरू वा सबै वक्ताहरू वा यहाँ समाजमा भएका विभिन्न खालका बुझाइहरू, यहाँका सामाजिक चिन्तनहरू, सामाजिक विचार र सामाजिक दृष्टिकोणलाई अभिव्यक्ति गर्ने हामी निकाय हौँ, पत्रकार हौँ। क्रान्तिकारी पत्रकार सङ्गठन होला, प्रेस चौतारी होला, प्रेस युनियन होला, अर्को प्रगतिशील पत्रकार होला, क्रान्तिकारी पत्रकार महासङ्घ होला, मधेसी फोरम होला वा आदिवासी पत्रकार होला, सबैका विचार अभिव्यक्ति गर्ने भनेको पत्रकारले हो। आज यहाँ विभिन्न लिडरहरू बोल्नुभएको छ, जनप्रतिनिधि बोल्नुभएको छ, सिडिओ साहब बोल्नु भएको छ, यो सबैको अभिव्यक्ति गर्ने पत्रकार हो। तर हामी पत्रकारहरू पेसागत हिसाबले मलाई यहाँ धेरै पत्रकार साथीहरूसँग म अलिक बुटोलै बस्ने भएकाले सबै पत्रकारसँग म अन्तरङ्ग चिनजान पनि छ मेरो, उहाँहरूसँग एउटा दाजुभाइ भाइ साथीको सम्बन्ध पनि छ। अर्घाखाँची मैले त्यति मेरो घर स्याङ्जा भए पनि म बुटोल बस्छु र अर्घाखाँचीसँग मेरो एउटै पारिवारिक खालको सम्बन्ध पनि छ यहाँका पत्रकार साथीहरूसँग। तर हाम्रा विचारहरू, तर हाम्रा बुझाइहरू, तर हाम्रा दृष्टिकोणहरू कहीँ कता नमिले जस्ता, कहीँ कता अलि अपुग्ता भए जस्ता, हाम्रो जति निकटता हुनुपर्ने थियो नभए जस्तो कता कता हामीले अनुभूति भएको छ। आज यो कार्यक्रममा सहभागी भएर विभिन्न वक्ताहरूले आफ्नो कोणबाट धारणा राख्दा हामी पत्रकारहरू, हामी क्रान्तिकारी पत्रकारहरूको हाम्रो फरक धारणा छ, फरक बुझाइ छ। हामी अहिले क्रान्तिकारी पत्रकार सङ्गठनले नेपालका 17वटा मुख्य सहरमा संविधानले स्पष्ट ढङ्गले दिएको विचार स्वतन्त्रता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बहस लिएर हामी गयौँ। सबै पत्रकार साथीहरूलाई थाहा छ, हामीले लेखेको समाचार, हामीले बोलेको विषयवस्तु, हामीले उठाएका इस्युहरू कतिपय राज्य संयन्त्रका मान्छेले नपचाएर हामीलाई विभिन्न बहानामा विचार आस्थाकै कारण हामीलाई गिरफ्तार पनि गरेको छ। पत्रकार साथीहरू सबै जानकार पनि हुन्छ यो विषयमा। हामीले गर्ने खबरदारी हामी हेर्छौँ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई समेत खबरदारी गर्ने राज्यको चौथो अङ्ग प्रेस जगत अहिले यो वा त्यो ढङ्गले राज्य पक्षबाटै कहीँ कता विभिन्न पोलिटिकल पार्टी वा विद्रोही पक्षबाट कहीँ कता, तर मूलत अलि बढी राज्य पक्षबाटै अलि बढी दमनमा आइरहेको छ, देखिरहेका छौँ हामी। कतिपय पत्रकार साथीहरूले आफ्ना विषयवस्तु, आफ्ना विचारहरू या अभिव्यक्त गर्ने क्रममा भन्नुभएको छ। भदौ 1 गतेबाट लागू भएको संहिताले यो कुराको इङ्गित पनि गर्छ। हामी हेर्न सक्छौँ राज्य सञ्चालक तहमा बसेका मान्छेहरूले गरेको गलत कामको खबरदारी गर्दा पत्रकारहरू, यो क्रान्तिकारी पत्रकार मात्र होइन, विचार आस्थाले जैसुकै पनि आस्था राख्ने पत्रकारहरू राज्य सञ्चालक वा राज्य सञ्चालकका नीति निर्माता तहमा भएका मान्छेहरूका विरुद्ध खबरदारी गर्दा कुनै पनि कोणबाट पत्रकारलाई राज्यले गिरफ्तार गरेको छ, पत्रकारलाई राज्यले झुटा मुद्दा लागेको छ। हामी अस्ति भर्खरै हेर्न पाउँछौँ, ललितपुरका पत्रकार राजु बस्नेतलाई त्यहाँ एउटा नापी र केही पोलिटिकल पार्टीका लिडरहरूसँग भएको विवादको जब न्युज लेख्नुभयो, उहाँलाई प्रहरीले हतकडी लगाएर हिरासत लग्यो। देशभरको पत्रकार महासङ्घ लगायत सबै पत्रकार सङ्घ सङ्गठनहरू आन्दोलनमा उत्रे। त्यति मात्र होइन, अहिले पनि पत्रकारहरू विभिन्न बहानामा, विभिन्न कोणबाट, विभिन्न तरिकाले राज्य पक्षबाट वा यहाँ विभिन्न ठाउँका जनप्रतिनिधिहरूबाट पनि पत्रकारहरू धम्की आउने, ज्यान मार्ने धम्की दिने, कुटपिट हुने, दुर्व्यवहार गरेका घटना छ। हामी यही हेर्न सक्छौँ, रूपन्देहीमा एउटा गाउँपालिकाको अध्यक्षले पत्रकार कुट्नु हो। हामी हेरिरहेको छौँ कतिपय जनप्रतिनिधिहरू, जनप्रतिनिधि फेरि यहाँको गाउँपालिकाको अध्यक्ष मात्र होइन, प्रदेशको सांसद हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, प्रदेशको सबै उहाँहरू जनप्रतिनिधि हो। उहाँहरूले गरेका व्यवहार अहिलेका सूचना तथा सञ्चार मन्त्रीले भनेको कुरा सबै पत्रकारलाई थाहै छ। तर दुर्भाग्य हाम्रो पत्रकार साथीहरूसँग विमति यही छ, हामी खबरदारी गरौँ गरौँ भन्छौँ। सूचना तथा सञ्चार मन्त्रीले भनेको विषयलाई खबरदारी गरौँ, उहाँले पत्रकारलाई डोमिनेट गर्नुभयो, अपमान गर्नुभयो, पदीय मर्यादा विपरीत बोल्नुभयो, खबरदारी गरौँ, हामी क्रान्तिकारी पत्रकारहरू भन्छौँ। तर दुर्भाग्य हामी पेसागत ढङ्गले सँगै भएका पत्रकारहरू, हामी प्रेस सल्लाहकार छौँ, उहाँका विरुद्ध बोल्न सक्दैनौँ। यो बाध्यता छ। तपाईँ हामीमा नमिल्ने कुरा यिनै छन्। हामी मतलब प्रेस सल्लाहकारै नबस्नुहोस् भन्ने होइन, तर क्रान्तिकारी पत्रकार सङ्गठनले अहिले पत्रकार महासङ्घको कार्यकारी भूमिकामा बसेका कोही पनि पत्रकार महासङ्घका सदस्यलाई कुनै पनि गाउँपालिकाको अध्यक्षको, मेयरको वा प्रदेश सांसदको वा प्रदेशको मन्त्रीको, प्रदेश मुख्यमन्त्रीको, कुनै मन्त्रीको पत्रकार महासङ्घको कार्यकारी सदस्य भूमिकामा भएको कोही पनि पत्रकार महासङ्घको सदस्य प्रेस सल्लाहकार नबस्नुहोस् भन्ने हाम्रो आग्रह छ। हामीले अस्ति मात्रै हेटौडामा मकवानपुरका पत्रकार महासङ्घका अध्यक्ष त्यहाँको नगरपालिकाको प्रेस सल्लाहकार हुनुहुन्छ, उहाँलाई हामीले नबन्नुहोस् भन्दा उहाँलाई हामीले महासङ्घको अध्यक्ष एउटा राजीनामा दिनुहोस् समेत भन्यौँ। एउटा पत्रकार महासङ्घको जिल्ला अध्यक्ष एउटा मेयरको सल्लाहकार बन्छ भने उसले नगरपालिकाभित्र भएका गलत पक्ष कसरी बाहिर ल्याउँछ? हामीले कतिपय ठाउँमा त हाम्रो विभिन्न कानुनी व्यवसायहरूसँग, विभिन्न खालका मिडियासँग सरोकार राख्ने पाटापक्षसँग हामीले बहस गऱ्यौँ। कतिपय प्रेस सल्लाहकारका नाममा हामी त्यहाँ अलिक संरक्षक, त्यहाँ गलत कामको संरक्षण गर्ने भूमिकामा पनि पत्रकार।